घर कति बन्यो, कहिले सर्ने घरमा, सरिसक्नुभयो, बनिसकेन, अब त सकियो होला। साथीहरूको यस्तै जिज्ञासाहरूको सेरोफेरोमा रहेर मैले चाहिँ घरको इन्टेरियर डिजाइनको लागि लाग्ने समयदेखि आफूले सेलेक्सन गर्ने कुराहरूदेखिमा धेरै ख्याल गर्नु पर्दो रहेछ। हुन त हामी पनि सिक्दै सिक्दै नै छौँ, त्यस्तो पर्फेक्ट त होइन। त्यही सम्बन्धी भिडियो लिएर आएको छु मैले। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। पहिला चाहिँ म यो तारा कम्प्लेक्स, हामी यो तारा कम्प्लेक्समा चाहिँ मैले देखाउनुको कारण चाहिँ टेकुमा रहेको यो तारा कम्प्लेक्स चाहिँ सबै सामानहरू पाइने ठाउँ रहेछ अनि किन्नको लागि सजिलो भनेर यहाँनिर चाहिँ हामी गएर बुझ्यौँ।
हजुर, ए हस्,
म भक्तपुरदेखि आइरहेछु होइन, अब अलिकति मिलाएर दिनुहुन्छ होला भन्ने आशा छ है।
हजुर, ए होइन, अब कस्तो हुन्छ अब कस्तो भयो दाजु हजुरलाई, अब हजुरलाई यो थाहा छ?
अब म पनि मेरो पनि
सामानहरूको सेलेक्सन चाहिँ एकदमै टफ हुने रहेछ, किनभने हामीले यो ओरिजिनल डुप्लिकेटदेखि यो ड्युरेबल कति टिक्ने भन्ने कुराले पनि धेरै म्याटर गर्दो रहेछ। सानो कब्जादेखि ठुलो सामानहरूसम्म त्यस्तो हुँदो रहेछ।
नेपाली पात्र गुरु हो, सबै बनाउने अमन गर्ने मैले हो।
ह्यान्डलहरू यस्तो एकैचोटि चटारो परेको छ हामीलाई चाहिँ। राख्छु नि त।
यो अब के के छ सामानहरू त्यो सबै पनि अब अलिकति बजारमा बुझेर पनि अनि त्यो अनुसारको बनाउनु पर्यो भन्ने हिसाबले पनि होइन।
ए ठिक छ त्यसो भए।
अब बन्दैछ हाम्रो, यो फिनिसिङ गर्ने उसमा गइरहेको छ, अब
बन्दैछ भर्खर, अब फिनिसिङको टाइम हुँदैछ क्या। अब
टाइम हुँदैछ।
ए पट्टिको यो पनि
रङ पेन्टिङको पनि रहेछ त, कलरहरूको। अनि
सबै सानो सानो कुराहरू लानुपर्ने हुन्छ होइन।
सबै एकै ठाउँ पाइयो भने त सजिलो।
यो पनि रहेछ
यसरी चाहिँ यहाँ सबै एकै ठाउँ सामान पाइने भएर चाहिँ।
ए हो, त्यो रहेछ दाइ।
ए हजुरले हेरे अस्ति यही हो?
यो चाइनिज होइन यो?
हो, तर अब यो ड्याम ड्यामै थुपार थुपार पार्न मिल्छ त, यो झिक्ने हो नि त यो।
झिकिने हो, तर यो कतिको ड्युरेबल हुन्छ भन्ने हो कि यो।
यो कति पर्छ होला सोधौँ न।
यो चाहिँ यस्तो हो होइन, यो यता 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 गर्न मिल्छ, तर यो कतिको ड्युरेबल हुन्छ त केही पनि छैन, थाहा छैन। तर सिम्पलै लानुपर्छ होला, यस्तो के लानु, यो त्यही हो होइन।
यहाँ सोधौँ न यो चाहिँ। ह्यान्डलहरू त्यस्तो रहेछ।
सिङ्कहरू त ठिकै छ। यो चाहिँ हाम्रो चाइनिज है यो।
यो चाइनाबाट आउँछ।
चाइना।
1832 आयो। नमस्ते अङ्कल, नमस्ते। सिङ्को धारा कि सिङ्क?
हजुर सिङ्क।
सिङ्को हजुरलाई यो 6200 हो। अनि 1500सम्म गर्न सकिन्छ।
ए हजुर हो।
यो धारा भनेको यसमा यही मात्रै धारा होइन, अर्को फेर्दा पनि भयो होइन?
यसमा लाइट आउँछ, लाइटमा सुन्दर अरू धारा जुन हाल्दा नि हो, हेभी ड्युटी हाल्ने भयो यो हाल्नुहोस्। यो चाहिँ फुल ब्रासमै आयो होइन, सफार कम्पनी भन्ने इन्डियन ब्रान्डको यो होइन। यो हेभी पनि हुन्छ हजुरको।
ए
धाराकै तपाईँलाई पराउँछ लगभग 7200सम्म इन्डियन धाराकै पर्न आउँछ हजुरको।
ए
अब चाइनिज हाल्नु भयो भने बत्तीस चाहिँ हजुरको भोलि काहीँ खुइले ओर्ने काहीँ केही हुँदैन चाहिँ। त्यो चाहिँ कति हुन्छ?
यो त बलियो पनि रहेछ, फुटिने गर्ने केही
यो चाहिँ कच्चा हुन्छ भन्ने कुराहरू आयो।
यो चाहिँ हजुरको हजुर चाइनिज त्यो आउँदैन, होलसेल आउँछ, चाइनिज आयो।
यसमा चाहिँ कच्चा हुन्छ अरे।
त्यो काम छैन कि
देख्नलाई राम्रो छ, कलरै छैन।
देख्नलाई राम्रो हो।
तपाईँको तल रेन्जमा दिनुहुन्छ।
तल रेन्टमा दिने भन्दा पनि आफ्नै प्रयोजनका लागि बनाउन खोजेको भन्दा चाहिँ
आफू बस्ने माथि हो भने चाहिँ यो हाल्नुहोस् होइन, आफू बस्ने ठाउँमा यो हाल्नुहोस् हजुरले होइन।
अब पऱ्यो भने रेन्ट पनि दिनुपर्छ।
यस्तो आउँछ हजुरको। अब तल रेन्जमा दिने हो भने चाहिँ हजुरले त्यो हालेको भयो होइन।
रेन्टमा दिने त्यो ठिक छ।
त्यसमा पनि अब तपाईँलाई त्यो हेभी लाग्यो, यत्रो खर्च गरिदिनु भयो, सानो हाल्छु, अलिक सस्तो त्योभन्दा हाल्छु भने अरू सस्तोमा नै आउँछ हजुरलाई। त्यसमा
के के छ, के कम्पनी छ अरू?
सबै अरू चाहिँ आउने इन्डियन हो हजुरको होइन।
हजुर हो।
यो चाहिँ मेरो ट्याप्टी ब्रान्ड भनेको आफ्नै ब्रान्डको आयो, मैले आफ्नै ब्रान्डको मगाएको यो होइन।
ए
आफ्नै भने हजुरको आफ्नै?
आफ्नै ब्रान्ड हो मेरो ट्याप्टी भनेको, कम्मरदेखि लिएर धाराहरू सबै आफ्नै ब्रान्ड हो।
ए हो र?
ए यहीँको उत्पादन हो यो?
होइन, इन्डियाबाट हो, इन्डियाको आउँछन् मालिकहरू।
ए
अनि मेरो प्रोडक्ट यो भनेपछि मैले आउँछन्, अनि यो भनेपछि मेरो यो प्रोडक्ट निकाल्यो भने उनीहरूले निकाल्दै हुन्छ, त्यो अनुसारले मैले क्वान्टिटी मगाएको हुन्छु उनीहरूसँग। त्यो भयो।
यसको चाहिँ कति पर्ने हो?
त्यही त, म त आफ्नो।
यसको हजुरको 9500 नेट।
एक साइज लिनुभयो भने 8500 एक साइज सानो।
मतलब मेरो त दुईपट्टि छ कि, मेरो एउटा यतापट्टिबाट छ अनि एउटा यो साइडबाट पनि दुईपट्टि राख्नुपर्ने हुन्छ कि यही सामान।
भने यस्तो राखेर खुट्टा राख्नु पऱ्यो। यिनीहरूमा सबैमा तल खुट्टा बस्छ, खुट्टा राख्नु पऱ्यो हजुरले।
हजुर, यो चाहिँ टेबल बनाउनु पऱ्यो तल।
हजुर
यो यिनीहरू त्यो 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 चाहिँ ऊ नै रहेछ, फेरि वालबाट राख्नु पऱ्यो है त्यसमा चाहिँ, गोलोमा चाहिँ पल्लो।
दिदीहरूकैमा जस्तो
होइन, यो टेबल बनायो भने ठुलो अनि अगाडि बस्छ, साइडबाटै आउँछ।
हो के, त्यही हो।
ए
कति पर्छ यसलाई चाहिँ? होइन त्यही उता
यो हजुरलाई 4000 रुपियाँ।
यस्तो बेसिन पनि महँगो पर्दो रहेछ।
कति कति भन्छ?
मार्बलमा हजुरलाई डिस्काउन्ट हजुरको हेर्नुहोस्, ट्याप्टी हेर्नुहोस्, त्यो पछि सिमेन्ट पनि छ होइन, पोलार छ, टिका छ।
कल्पु ट्रेड।
कम्पनी एउटै हो, काम चाहिँ छुट्टै हो।
ए
पिङ्कले भनेको छुट्टै सिस्टम गर्छ र ढलानमा छिटो सेटिङ गर्छ।
हजुर, ओहो,
अनि यो सुपर लेटेस्ट भने चाहिँ हजुरको अब काहीँ लिकेज आयो भने तपाईँले रङ लगाए जस्तो पनि काम गर्छ
ए
त्यो गर्छ। अब यसको गर्ने र ढलान छिटो सेटिङ गर्ने भयो होइन।
अँ
यसको काम भनेको हजुरको काहीँ लिकेज छ भने त्यस्तै मेम्ब्रेनको जस्तो काम गर्छ कि हजुरको कोटिङ गरेर टाल्न मिल्छ, त्यो अनुसारले आउँछ कि।
ए
एउटै सामान हो, कम्पनी एउटै आयो, एकपल्टि अलिकति बनाउनु यो 200 ml हाल्ने भनेपछि यो चाहिँ हजुरले यो एक भाग हाल्नु भने पानी 3 भाग हाल्ने, यही भाँडाले सिमेन्ट 8 भाग हालेर घोला बनाउने अनि पेन्ट गर्ने
हजुर, ए अब यो पछाडि यसले चाहिँ त्यो बाहिरी ढलान ए बाहिरी त्यो प्लास्टर गरेपछि प्लास्टरको बाहिरपट्टि उयो गर्नलाई जिरोमा भनौँ न।
जिरोमा।
अरे साथीहरू, यो सामानहरूको प्राइस सुन्दा एकछिन त्यहीँ बेहोस भएर उठेर पानी छम्कियोस् कसैले अनि हिँडौँ जस्तो त हुँदो रहेछ, तर आफ्नै लाज हुने है। यो चाहिँ घरको ढोकाहरूको सामान हो, हतार हतार गरेर यहाँ गर्नु परेको छ पूजाको लागि पहिला। यहाँ दिदीले प्याक गर्दै हुनुहुन्छ। के अरे यो?
देवांशी इन्टरप्राइजेस, देवांशी इन्टरप्राइजेस।
देवांशी इन्टरप्राइजेसबाट चाहिँ हामीले यति सामान किन्यौँ पहिलालाई चाहिँ, अब बिस्तारै अरू अरू किन्दै जानु छ। यस्तो छ चटारो कामको।
यो टोइलेटको ढोकालाई अझै भएको छैन।
ल भिडियो खिच्छु ल।
यो कुन कम्पनीहरू के छ यो?
यो चाइनिज सिङ चाहिँ सबैभन्दा राम्रो चाइनिज। यो चाहिँ हजुरको तल रेन्टमा दिनलाई चाहिँ हुन्छ होइन, आफूले बस्नु चाहिँ अर्कै।
त त्यो भइगयो होइन, अब बस्ने चाहिँ छ
भयो।
यसको।
त्यसको चाहिँ तपाईँको 4500 पर्छ।
यसको 2600 है।
हजुर,
यसको कम्पनीहरू केही छ? यो पनि चाइनिजै हो।
यसको सब चाइनिज हो।
कम्पनी त होला नि त, के के
होइन, इन्डियन तपाईँको छ। अब राम्रो हाल्नुहुन्छ भने तपाईँको उसको स्नटको हुन्छ होइन। अर्को तपाईँको यो
राम्रै देखाउनु न, एउटा सिङ्गे दुईटा सिङ्गा हाल्ने कुरा हुन्छ होइन।
अर्को यो 18-24मा हाल्नुहुन्छ नि,
यो चाहिँ कुन साइजको?
यो 18-24 इन्डियन हो।
यो चाहिँ इन्डियन कि? ए कुन कम्पनीको?
18-24को हो यो। कुन कम्पनी?
हजुर,
चाइनिजको त कम्पनी पनि फिक्स हुँदैन होला है।
होइन, तपाईँको यो सिङ चाहिँ चाइनिजै राम्रो हुन्छ क्या, इन्डियन राम्रो हुँदैन। यो सिङ र अनि तपाईँको चाहिँ कमोडहरू चाहिँ चाइनिज राम्रो। यो ओस्काको र यो चाहिँ के हुन्छ, गहिरो हुन्छ।
यो चाहिँ अलिक गहिरो। ए कति हो यसको?
यो महँगो पनि हुन्छ त, 6500 हो हजुरलाई, त्यही 6000सम्म आउँछ।
यो चाहिँ कुन कम्पनी?
ओस्का भन्ने
ओस्का भन्ने।
अनि चाइनिज राम्रो भन्दा अनि अलिक राम्रो यो छ भन्दै निकाल्नु भयो त अनि।
होइन, यो चाहिँ चाइनिज क्या, सिङ तपाईँको चाइनिजै राम्रो। इन्डियन भनेको चाहिँ यस्तो स्टिलमा आउँछ क्या, पातावाला, सबै चाइनिज सिङ।
यो चाहिँ चाइनिज?
ए यिनीहरू चाइनिज हो।
ए
यो तपाईँ जति देखाएँ सबै चाइनिज। यो इन्डियन भनेको चाहिँ यस्तो हुन्छ क्या,
ए यो टाइपको चाहिँ इन्डियन हो।
यो टाइपको चाहिँ स्टिल टाइपको चाहिँ इन्डियन हो।
यो इन्डियन?
यो स्टिल टाइपको चाहिँ इन्डियन होइन, यो म्याट हो, स्टेनलेस स्टिल हो, तर म्याटमा हो क्या।
होइन र स्टेनलेस।
भनेको पानी आउँदैन, आवाज आउँदैन तपाईँको, पानीको आवाज आउँदैन।
ए
त्यसो भए झर्र पानीको आवाज आउँछ।
ए ए चाहिँ यसको वाइट
स्टिल हो त्यो चाहिँ प्योर।
यो 6000सम्म आउँछ
कति छ? यसको
यो
भन्नुभयो होइन?
वाइट कति छ?
24, हजुर, यो 24, यो सरी यो 24, यो 18, 18 बाई 24
ए भने खाल्टो त सानै हुँदो रहेछ नि यसको पनि।
होइन।
सबै सामान निकाल्नु त।
यति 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 यो वाइट चाहिँ सानै हुँदो रहेछ कि मैले भनेको वाइटको कुरा गरेको। यो चाहिँ धारो यहाँबाट निस्किने।
त्यहाँ हामीले लाग्छ
त्यहाँ राख्न पनि पाइयो, नभए नराख्ने हो, नराख्ने बन्दै
ए
त्यो छोपिदिइराख्ने। इन्टरप्राइजेज यो दुवाकोट भक्तपुर बारुदखाना चोक
यहाँ आउन, यहाँ
चाहिँ यहाँ अर्को यहाँ सोरुममा जाँदैछौँ। ल यहाँ टाइल ग्रेनाइटहरू जम्मै छ है।
ल्यापटप रहेछ है।
10,000भन्दा माथि पनि पर्ला, कम्ती त छैन।
ए
अब कुन मनपर्छ
यो काउन्टरवाला यस्तो राख्दा हुँदैन अनुजी,
अब चाहिँ बेसिन हुन्छ,
त्यो ठ्याक्क ऊ माथि राख्दा भइगयो नि, त्यो टेबलै बन्छ, त्यो चाहिँ टेबलै बन्छ।
अब बनाउनु, टेबल बनाउने, अनि त्यो माथि यो राख्ने।
यस्तै त हो नि राख्ने।
दिनेशलाई पनि बोलाउन एकचोटि। यो पनि रहेछ, यो टाइपको रहेछ एउटा चाहिँ ठिक हुन्छ होला यो, अथवा
ऊ त्यहाँ छ
यसले चाहिँ धेरै स्पेस लिन्छ हौ।
यो ठिक हुन्छ कि यो। दिनेशलाई बोलाउँछ, त्यहाँ पुवाल मात्रै राख्दा पनि हुने रहेछ त।
यो ठिक भन्दै हुनुहुन्छ,
बत्ती बाल्नु।
फोन गरेर बोलाउनु न।
ए दिनेश
अलिक राम्रो नै देखाउनु ल।
तल चाहिँ अलिक ठुलो राख्नुपर्ने थियो, सानो साइजको भएछ कि त्यहाँ चाहिँ।
ए सानै राख्नु, राम्रो।
राख्ने हो क्या किचन।
यो चाहिँ हाम्रो बाहिरी फेसको टाइल हो, बाहिरी फेस त छैन
त्यो यस्तो झ्यालाक झुलुक बुट्टा सुट्टा मन पर्दैन हौ, खै के भएको।
अहिले, राख्दै राख्दैन।
ग्राउन्ड फ्लोरको लागि
यो एउटा यो टाइपको छ होइन, यो टाइपको छ, यो टाइपको राख्नुपर्छ कि त्यो कि यो टाइपको राख्नुपर्छ कि भनेको कि मैले ठ्याक्क टेबल माथि मात्रै राख्दा भयो कि यो चाहिँ।
अब यहाँ राम्रो भयो भने हामी अरूतिर किन जाने भन्ने हाम्रो कुरा।
त्यसो भए त्यसलाई टेबल बनाइदिने, त्यहाँ माथि राख्दा हुँदैन भनेको मैले चाहिँ।
काठको बनाउनु, त्यो माथि
त्यो पुवाल मात्रै राख्ने कि
यहाँनिर
हुन्छ।
मिलाएर बोक्ने होइन, त्यही होइन।
टाइलहरू
यो स्ल्याबै आयो, यतापट्टि यो छ, यतापट्टि सिङ्क गर्छ।
रहेछ,
कतिको छ यो दाम?
टाइलको साइड एउटा गरेर भिडियो बनाएर भिडियो राम्रो
एउटा एउटा निकाल,
यसको कति पर्छ?
नाप त
यो साइज हेरौँ त यसको के रहेछ। यसको यो राखे पनि यो राखे पनि।
नाप है।
ठिक्क मिल्ने हुनु। जति सामान हेरे जे गरे पनि पहिला त टाइल ग्रेनाइट बाट नै सुरु हुँदो रहेछ। अनि यो टुक्रे टुक्रे भएको फुटेको किन ल्याएको भन्ने हुन्छ होला। यहाँ चाहिँ नापमा कम आउने तर आफूलाई फाइदा हुने हुँदो रहेछ। त जति सिधा छ त्यसको मात्र नापो भएर यस्तो कुरा पनि सोच्नु परिहाल्दो रहेछ। आँखा टिप्ने झल्याक झिलिक परेका धेरै सामानहरू त पाइन्छ, हेर्दा त्यो पनि लैजाउँ यो पनि लैजाउँ होइन, तर खासमा चाहिँ हामीले ड्युरेबल अथवा राम्रो कम्पनी भनेर चाहिँ हेर्नु नै पर्दो रहेछ। अनि हामी चाहिँ सोमानी कम्पनी खोज्दै जाँदा टेकुसम्म पुगेको थियौँ। यसको बारेमा पनि डिटेल भिडियोहरू चाहिँ लिएर आउनेछु। अहिलेलाई चाहिँ यसो थोरै यहाँहरूलाई जानकारी मात्र दिएको। हामीले सोमानीको चाहिँ ल्याउने विचार गऱ्यौँ अथवा यो कम्पनीहरू कुन कुन चाहिँ छिटो फुट्ने पछि छिटै भत्काएर फ्याँक्नु पर्ने पनि हुँदो रहेछ। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ हामी उहाँ टेकुसम्म पुग्नु परेको हो। आफ्नो वरिपरि त धेरै पसलहरू थिए। एउटै कम्पनी राम्रो भनेर मैले नाम लिएको त होइन, तर त्यो कम्पनीको नाममा डुप्लिकेट बनाएर बेच्ने काम चाहिँ धेरै हुँदो रहेछ होइन। अनि यो त यस्तो एकदम व्यापारीहरूको एकदम चाप्लुसी राम्रो, सबै मेरै राम्रो भन्ने त बानी नै हुन्छ, अथवा कतिको नहोला अरे, तैपनि अब आफ्नो सामान त बिकाउने फोकस नै हुन्छ। त्यो क्रममा चाहिँ हामीले अलि आफूभन्दा जान्ने मानिसहरूसँग सल्लाह चाहिँ लिनै पर्छ।
होइन, सोमानी यहाँनिर छ।
खै त म खिच्छु।
हाम्रो चाहिँ यस्तो हुन्छ, हामी चाहिँ देखाएरै उ गरेरै गर्छौँ, हाम्रोमा त्यस्तो आउँदैन।
ल लु फेरि भनिदिनु त यहाँ।
हाम्रो चाहिँ यो इन्डियन टाइल भएपछि मेड इन इन्डिया भनेर यहाँ लेखेको हुन्छ, यहाँनिर सोमानी भनेर लेखेको हुन्छ। ड्युरा स्टोन विट्रिफाइड टाइल हो होइन, यसरी हुन्छ, आएको हुन्छ। अब हाम्रोमा चाहिँ यसरी नै क्लियरली भएर आएको हुन्छ।
त्यही त उनीहरूले चाहिँ मेड इन इन्डिया चाहिँ लेखेको, तर
हजुर।
इन्डिया मात्रै लेख्यो भने त्यो लोकल हो कि, त्यो ब्रान्डेड भएन त्यो।
त्यो भर पर्ने त भएन नि त।
अब किनभने हरेक कुरामा त लोगो हुन्छ होइन, टाइलमा चाहिँ किन हुँदैन त?
मेड इन इन्डिया त यो कपालमा लेख्न सक्छ होइन, त्यहाँ गएपछि मेड इन इन्डिया लेखिन्छ भने
हो।
अब हाम्रो त यहीँ खोपेको हुन्छ, अब हामीले त्यो एक एक पिसमा त गर्न सकिँदैन।
त्यो ब्रान्ड भएन, त्यो
अनि यो चाहिँ हाम्रो ब्रान्ड
तर उनीहरूले चाहिँ यति मात्रै लेखेको हुन्छ भन्ने कुरा हामी त धेरै
ब्रान्ड भएपछि कहाँ लेख्नु पऱ्यो।
त्यो फेरि दोकान छ
डुल्यौँ। पसल कति छ छ।
लाइनै छ हो।
कम्पिटिसन छ, हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा अब मैले हजुरलाई प्रुफै देखाइहालेँ होइन, अब यहाँ सफा गर्न पनि।
यसरी सामान छान्न भौतारिँदा चाहिँ साथीहरू आफै घर बनाएको हो कि क्या हो भन्नुहुन्थ्यो नि त। अनि यो टाइल मलाई मन परेको अनि उहाँलाई मन परेन, यो मन परेको टाइल चाहिँ रहेन रहेछ। फेरि अर्को एउटा बाथरुममा मात्र लाएर भएन अनि छोड्नुपर्ने स्थिति भएन न। यस्तो दामी थिएन यो, मेरो आँखैमा बसेको थियो है। हजुरहरूलाई चाहिँ कतिको मन पर्यो भन्नु ल। पाइपको लागि चाहिँ मार्बल कम्पनी राम्रो भनेर हामीले त्यही नै बट्टा बट्टा नै हुँदो रहेछ, त्यसरी मगाएको थियो। तर एक दुईवटा नपुगेको एक्स्ट्रा पठाउँदा चाहिँ अर्को कम्पनीको परेछ। अनि यसमा चाहिँ के प्रब्लम आउँदो रहेछ भने भोलि पर्सि हाम्रो धाराहरू बिग्रिँदा कम्पनीको मान्छे बोलाएर अथवा पाइपहरू भित्रको बिग्रिँदाखेरि बनाउन लाउनुपर्छ। त्यो बेलाखेरिलाई चाहिँ अर्को कम्पनीको देखेपछि उनीहरूले बनाइदिँदैनन्, छुट्टै कम्पनीको रहेछ हुँदैन भन्ने कुराहरू गर्नु हुँदो रहेछ उहाँहरूले। अनि अब अन्जानमा हो या जान जान हो यो सामानहरू, अब त्यही भएर साट्नुपर्ने भयो, यो छुट्टै कम्पनीको परेछ त भन्नु परेको। अनि यहाँ गनेर चाहिँ त्यो फिर्ता गर्न लाउँदैछौँ। अब यो मार्बल कम्पनी राम्रो अनि चलेको भनेपछि प्राय पाइप चाहिँ यही नै प्रयोग गरेको अरूले पनि पाइयो अनि हामीले पनि यही प्रयोग गऱ्यौँ। यसमा प्राइजमा धेरै अन्तर छ। जुन हामीले ल्याएको मार्बल कम्पनी धेरै महँगो छ, अलिक बढी महँगो छ। त्यो अर्को जुन परेको छ एक्स्ट्रा छनौटमा आएको अरू जुन छ त्यो चाहिँ धेरै आधा हेरफेर पर्दो रहेछ क्या। अनि अब व्यापारीलाई त त्यो एउटा एउटा सानो अक्षर नदेखिने ऊ भयो भने पनि त्यो गनेर त्यसैको प्राइस लिएको हुन्छ नि त उनीहरूले त, यति पठाएको भनेर त्यो गिन्तीमा त। अनि त्यो महँगोवाला जतिलाई नै सस्तोलाई पनि हामीले तिर्नुपर्ने हुन्छ। अनि त्यही पनि अब राम्रो हुँदैन अथवा कम्पनीले पछि बनाइदिँदैन भनिसकेपछि हामीले यसलाई चाहिँ साट्नुपर्ने हुन्छ। अनि यो सानो सानो अक्षरमा लेखेको यो एकदमै सानो सानो कुराहरू हेर्नु पर्दो रहेछ है साथीहरू घर बनाउँदा, किनभने हामीले हाम्रो घर जिन्दगीभरिको लागि बनाएको हुन्छ। यो घर भन्ने कुरा चाहिँ पैसा धेर भएर गर्ने मात्रै काम रहेछ कि। अनि हाम्रो चाहिँ अब जिन्दगी घर बनाएर ऋण गरेर अनि त्यही तिर्दामा बित्ने भयो होइन। ल हेर्नु, यो कहिले जिन्दगी नदेखेको सामानहरू हुँदो रहेछ, के भन्नु।
अहिले त थाहा भयो नि त।
अब थाहा हुँदा ओर्दा फसिसकिएछ होइन, फसिसकेर हो
तपाईँको
बनाउन मन लाग्दैन होइन, बनाएर काम छैन भन्ने बुद्धि आउने मान्छेले चाहिँ त्यस्तो छ है।
होइन, हाम्रो
हो,
अब चाहिएपछि अब घरै चाहियो भनेपछि चाहिँदो पनि रहेछ फेरि।
तपाईँको सही
हामी चाहिँ अब आफ्नो घरमा कहिले बस्ने भन्दै ऋण गर्दै घर बनाउँदै।
होइन, सब हुन त सबैको सोच हुन्छ, तर अब।
यहाँहरूले होम भिजिटको भिडियोबाट पनि कति बन्यो त थाहा पाइहाल्नुभयो। अब त्यहाँबाट क्रमिक रूपमा बढ्दैछ अनि सामानको सेलेक्सन पनि यसरी नै गर्दैछौँ हामी चाहिँ। अब पैसा पनि सकिने सकिने बेला हुँदै गइसकेपछि धेरै सोचेर बनाउनु पर्दो रहेछ, त्यही भएर केही टाइम चाहिँ लाग्ने रहेछ। जति सक्दो छोटो बनाउन खोज्दा पनि केही लामो हुन पुग्यो भिडियो चाहिँ, तर एकदमै जानकारीमूलक छ। यदि घर बनाउँदै हुनुहुन्छ भने चाहिँ यहाँहरूले यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला है त।